नमस्ते साथीहरू, हाम्रो च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज भने मैले क्वेसन एन्सर लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। क्वेसन रहेको छ, समावेशीकरणका क्षेत्रहरू के के हुन्, छोटो चर्चा गर्नुहोस्। राज्य संयन्त्रमा सबैको पहिचान, प्रतिनिधित्व एवं सहज पहुँच गराउने कार्य समावेशीकरण हो। यसको प्रमुख क्षेत्र राजनीति हो। राजनीतिक पार्टीको पार्टीगत पद, निर्वाचन हुने पद एवं मन्त्री पदमा समावेशीकरण गर्न सकिन्छ। यी बाहेक समावेशीकरणका अरू क्षेत्र निम्न छन्। कमा रहेको छ प्रशासन क्षेत्र। निश्चित समयसम्म प्रशासनका पदमा समावेशीकरण गर्न सकिन्छ। आरक्षण, सकारात्मक विभेद आदिको व्यवस्था गरेर यो गर्न सकिन्छ। नेपालमा हाल यही व्यवस्था गरिएको छ। खमा रहेको छ आर्थिक क्षेत्र। कर छुट, ऋण सुविधा, भूमिको न्यायोचित वितरण, सामाजिक सुरक्षा आदिको व्यवस्था गरेर समावेशीकरण गर्न सकिन्छ। ग सामाजिक क्षेत्र। सामाजिक सुरक्षा, रोजगारी, सामाजिक विभेद एवं हिंसाको समावेशीकरण गर्न सकिन्छ। घमा रहेको छ शैक्षिक क्षेत्र। निशुल्क शिक्षाको व्यवस्था, पोसाक एवं पुस्तक वितरण आदि मार्फत समावेशीकरण गर्न सकिन्छ। क्वेसन नम्बर 2 रहेको छ, कृषि विकासको समुचित विकासमा बाधक तत्त्व नै जमिनको असमान वितरण हो, पुष्टि गर्नुहोस् भन्ने रहेको छ। उत्तर यस प्रकार रहेको छ, कृषि उत्पादकत्व वृद्धिका लागि उपलब्ध कृषियोग्य भूमिको उपयुक्त वितरण हुन जरुरी हुन्छ। यसका लागि प्रजातान्त्रिक र न्यायोचित भूमि वितरणको व्यवस्था आवश्यक हुन्छ। वास्तविक किसानको हातमा जमिन नहुने र गैर किसानको हातमा असीमित जमिन हुने अवस्था कृषि क्षेत्रको समुचित विकासको एक महत्त्वपूर्ण बाधक तत्त्वका रूपमा रहन्छ। हाल नेपालमा यस्तै अवस्था रहेको छ। 20% व्यक्तिको स्वामित्वमा 80% भूमि छ। त्यस्तै 80% व्यक्तिको स्वामित्वमा 20% भूमि छ। 23% किसान भूमिविहीन छन्। गैर किसानले ओगटेको ठूलो जमिनको हिस्सा बाझै पल्टिँदा राष्ट्रिय कृषि उत्पादन निकै कम हुन गएको छ। यसका अतिरिक्त वैकल्पिक आय आर्जनको अवसर अभावमा अंशबण्डा सँगसँगै जमिनको अति खण्डीकरण भएको छ। यसबाट पनि खेतीपाती गर्न गाह्रो हुने र सात किल्लामा जमिन खेर जाने अवस्था सिर्जना हुन्छ। यसकारण कृषिको समुचित विकासका लागि वैज्ञानिक र न्यायोचित भूमि वितरण गर्नु आवश्यक हुन्छ। क्वेसन नम्बर 3 रहेको छ, वातावरण प्रदूषण भनेको के हो, यो कति प्रकारको हुन्छ, छोटकरीमा चर्चा गर्नुहोस्। उत्तर रहेको छ, वातावरणमा रहेका सम्पूर्ण जैविक तथा अजैविक अवयवबीचको अन्तर्क्रिया एवं अन्तर्सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायी उपयोगी प्रयोजनका हानि नोक्सानी पुर्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। वातावरणीय पक्षलाई व्यवस्था गरी मानवीय क्रियाकलाप सञ्चालन गर्नु, तुलनात्मक रूपमा वातावरण संरक्षणभन्दा विकास निर्माण कार्यमा जोड दिनु, वातावरणीय सन्तुलनलाई संरक्षण गर्न जोड नदिनु वातावरण असन्तुलन र प्रदूषणका प्रमुख कारण हुन्। वातावरणमा रहेका विभिन्न अवयवबीच विकृतिलाई वातावरणमा देखिने असन्तुलनको स्थिति नै वातावरण प्रदूषण हो। वातावरण प्रदूषणका प्रकारहरू यस प्रकार रहेको छ। कमा रहेको छ वायु प्रदूषण। विभिन्न यातायातका साधन, उद्योग धन्दा, कल कारखाना आदिबाट उत्पन्न हुने carbon dioxide, chlorofluorocarbon, nitrogen oxide, sulphur oxide, carbon monoxide आदि ग्यास हावामा मिसी हुने प्रदूषण वायु प्रदूषण हो। खमा रहेको जल प्रदूषण। ढल निकासी, औद्योगिक रसायन, बाढी पहिरो, अम्लीय वर्षा आदिका कारणबाट नदीनाला, ताल, पोखरी, समृद्ध आदिमा, समुद्र आदिमा हुने प्रदूषण जल प्रदूषण हो। गमा रहेको छ ध्वनि प्रदूषण। कल कारखाना, मोटरगाडी, हवाईजहाज, तोप गोला, बम बारुदको विस्फोटन आदिबाट निस्कने ध्वनिका कारण हुने प्रदूषण ध्वनि प्रदूषण हो। घमा रहेको छ भू प्रदूषण। बाढी पहिरो, आणविक प्रयोग, कीटनाशक औषधि तथा रासायनिक मलको प्रयोग आदिका कारण हुने प्रदूषण भू प्रदूषण हो।
ङमा रहेको छ खाद्य प्रदूषण। खाद्य वस्तुमा विभिन्न औषधिको प्रयोग, खाद्य वस्तुको मिसावट, पुरानो सडे गलेको र कम गुणस्तरको खाद्य पदार्थबाट हुने प्रदूषण खाद्य प्रदूषण हो। चमा रहेको छ विकिरण, रेडियोधर्मी प्रदूषण। विकिरणयुक्त सामानको उत्पादन, आणविक परीक्षण, ओजोन तहको विनाश आदिका कारण हुने प्रदूषण विकिरण प्रदूषण हो। छमा रहेको छ औद्योगिक प्रदूषण। विभिन्न उद्योगबाट निस्कने धुवाँ, फोहोर मैला आदिबाट हुने प्रदूषण औद्योगिक प्रदूषण हो। यसका कारण भूमि, जल, वायु प्रदूषण भई अनेक समस्या थपिने हुन्छ। नेपालमा गरिबी किन अपेक्षाकृत घटाउन सकिएको छैन? छोटो कारण दिनुहोस् रहेको छ। उत्तर यस प्रकार रहेको छ। निम्न अनुसारका कारणले गर्दा नेपालमा गरिबी अपेक्षाकृत घटाउन सकिएको छैन। कृषि प्रणालीलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न नसक्नु, औद्योगिक उद्योग धन्दा कल कारखानाको पर्याप्त विकास र विस्तार गर्न नसक्नु, आर्थिक योजनाका लक्षित कार्यक्रमको प्रभावकारी कार्यान्वयन नहुनु, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत जस्ता पूर्वाधार निर्माण गर्न नसक्नु, द्वन्द्वकालमा उद्योग तथा विकास पूर्वाधार क्षतिग्रस्त हुनु, राजनीतिक अस्थिरता बढ्नु, अशान्ति, असुरक्षा आदिका कारण लगानी मैत्री वातावरण नबन्नु। अर्को क्वेसन रहेको छ, नेपालको संविधानमा विकास सम्बन्धी के कस्ता नीति व्यवस्था छ, उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर यस प्रकार रहेको छ। नेपालको संविधानको धारा 52 च विकास सम्बन्धी तिहाई बमोजिम नीतिको व्यवस्था छ। क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रम तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने, विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने, राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरण एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। अर्को क्वेसन रहेको छ, नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीच गरिएको सम्बन्धबारे उल्लेख गर्नुहोस् रहेको छ। उत्तर यस प्रकार रहेको छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीच गरिएको प्रशासनिक अन्तर्सम्बन्ध निम्न अनुसार छ। सङ्घीय एकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सकारात्मक सम्बन्धको विकास र विस्तार गर्ने धारा 51 ख 6 मा उल्लेख गरिएको छ। कुनै प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा लोकसेवा आयोगको परामर्श लिने धारा 243। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने, यसका लागि सङ्घीय संसदको कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने धारा 244। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बमोजिम सरकारी सेवाहरूको गठन र सञ्चालन गर्न सक्ने धारा 285। यही व्यवस्था अनुसार सङ्घले सङ्घीय निजामती सेवा, प्रदेशले प्रदेश निजामती सेवा, स्थानीय तहले स्थानीय सेवा गठन गर्न सक्ने, यी सबैका कानुनी प्रावधानमा तीन तहको सेवामा आपसी अन्तर्सम्बन्ध रहने, प्रदेश र स्थानीय तहमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने, सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने, सङ्क्रमणकालीन व्यवस्था धारा 302।
प्रदेश वा स्थानीय तहमा समायोजन भएर जाने कर्मचारी तोकिए बमोजिम अर्को तहको सरकारी सेवामा सरुवा वा बढुवा हुन पाउने कर्मचारी समायोजन ऐन 2075।